हेलो एभ्रिवान, नमस्ते झोले सबैजनालाई अनि ह्याप्पी न्यु इयर 2082 सबैजनालाई, जो जसले मेरो भिडियो हेर्नुभयो। अनि अहिले चाहिँ हामी अन the way to Korchang छौँ। अनि त्यहाँ छ कोरी, यहाँ डाँडाबाट।
कोरी खुमै डाँडा।
ए, खुमै डाँडा, यहाँ छ खुमै डाँडा। अनि यत्रो बाटो हिँडेरै हामी आधा बाटोमा आइपुगिसक्यौँ है। हामी चाहिँ अझै छ माथि डाँडा। अरू अरू मान्छेहरू चाहिँ पुगिसक्नु भयो, हामी चाहिँ बिच बाटोमै छौँ। हिमाल पनि देखियो अलिअलि। केटा मान्छेहरू हो क्या क्या। अहिले चाहिँ 5:30 भयो। हामी हिँडेको कति, पौने 4:30मा हो। हामी चाहिँ त्यहाँ तलबाट हिँडेको, त्यहाँबाट हिँडेको 4:30 बजे। 1 घन्टै भएछ नि त हामी हिँडेको त। लास्ट गाह्रो छ बाटो चाहिँ, सास फुलेर हिँड्नै सक्दैन मेन कुरा त। म छु यहाँ, म हालत खराब भएर यहाँ कुनामा बसेर बोलिरहेको छु। यता हुनुहुन्छ मेरो बुढो। अब बाँकी कुरा चाहिँ अब माथि गएर, बाँकी कुरा चाहिँ अब माथि गएर होला, किनभने भिरै भिड छ है यहाँ, यस्तो भिड छ है। भिड देखेर मलाई रिङ्गटा लाएर जात्रै छ। के अरे?
अगाडि आउनु सकेन है।
अँ, अगाडि आउनु सकेको छैन, भिरै भिड छ। बुढोले देखाइदियो भने देखाइदियो, नत्र त्यही हो, म चाहिँ सक्दिनँ, डेन्जर भिड छ। आइस आइस पऱ्यो। हामी चाहिँ अन the way हिँड्दैछौँ। यहाँ अगाडि अगाडि एउटा चराले हामीलाई गाइड गर्दैछ है, फुतुर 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 भएर। नडराएको नि चरा उडिहाल्यो। उता घुमेर देखाइदिनु त बुढा, म चाहिँ सक्दिनँ घुमेर देखाउनु।
यो चाहिँ खुमै डाँडा। हामी यहाँबाट हिँडेर अहिले हामी यहाँ आइपुग्यौँ भनौँ। अब धेरै छैन हिँड्नको लागि, लगभग 20 मिनट जति छ होला। बिस्तारै हिँड्दाखेरि यस्तो भिड छ तलतिर। अब चाहिँ धेरै छैन, हामी पुग्नुपर्ने अब।
जिगज्याग जिगज्याग जिगज्याग।
ओ, त्यो जिगज्याग बाटो त्यति पुगेपछि बल्ल।
अब हामी कोर्चा पुग्नलाई चाहिँ 25 मिनट बाँकी छ अरे। यहाँ देखिन्छ।
ओ, यो।
My God, हिमाल त यस्तो दामी देखिरहेको छ यहाँबाट आधीबाट। यहाँ त रुख रहेछ कि यो रुखहरूमा जम्मै हिजो स्नोफलै स्नोफल थियो। लाली गुराँसको बुटै बुट रहेछ। अब उता त हेर्दैन। हामी चाहिँ अझै सकिएन त, अझै माथि डाँडै रहेछ। 25 मिनट भनेपछि त है टन्नै अझै। ल है, फाइनल्ली हामी चाहिँ अब आइपुग्नै लागिसक्यौँ। अरू मान्छेहरू चाहिँ पुगिसक्यो, हामी चाहिँ यहीँ छौँ। अब अलिकति स्टेप बाँकी छ त्यहाँसम्म, यहाँसम्म बाँकी छ स्टेप, अनि आइपुग्यो। के हो? म भने के गरेर लानेको त, डल्लोले हानिरहेको रहेछ। ल, हामी चाहिँ फाइनल्ली यहाँ माथि टपमा आइपुग्यौँ। स्नो नै स्नो छ। यहाँ नाम लेखौँ न। रिस्मा। ए, कता हो?
र न।
स्टेसन पनि टाढै रहेछ यार।
तल झरेर नि माथि जाने रहेछ।
15 मिनट हँ?
तल झरेर माथि जाने रहेछ। कस्तो दामी लाग्यो मलाई। यही हेर्न मन लागेको थियो। अझै रोडोडेन्ड्रन फुलेको भए त कति राम्रो देखिन्थ्यो होला है। अब हामी चाहिँ यतापट्टिको यहाँबाट चिया खायौँ, यतापट्टिको बेस क्याम्पबाट, बेस क्याम्प के अरे के यतापट्टिको क्याम्पबाट निस्क्यौँ। अब त्यहाँ पारी जानु लाग्यो। अनि जाडो चाहिँ लास्टै जाडो छ। अलिअलि फोटो खिच्यौँ, चिया खायौँ अनि निस्केको। बाटो चाहिँ यस्तो छ है। मलाई चाहिँ एकदम स्नो हेर्न मन थियो, त्यो चाहिँ देखेँ। I'm so happy. यहीँनिर जाऊँ न, यहीँनिर यिनीहरूले नि लामो हिजो कि नुको पऱ्यो।
यहाँ।
कस्तो फिल भइरहेको त नि बुढो स्नोमा हिँडेर?
कस्तो फिल हुने हो, चिसो चिसो, एकदमै चिसो, माकै झला जस्तो भइरहेछ।
मजा आइरहेछ है। यताको बाटो जाऊँ है अहिले है।
तर आज सिन देख्न चाहिँ पाइएन, दुःख लाग्दो कुरो।
एसी हामीले अब भ्यू चाहिँ हिमालको भ्यूहरू चाहिँ हेर्न पाएन बादल लगाएर, बट स्नोफल चाहिँ हेर्न पाइयो। हिजो उस पानी परेको थियो नि त, तल तल नि स्नो भइरहेको थियो। अनि यहाँ माथि त अफकोर्स पानी नै भयो। मैले घरबाटै निस्किँदाखेरि नै होला मैले ए भगवान् स्नोफल भओस् भनेर निस्केको, त्यो चाहिँ मलाई नि मजा लाग्यो। हिमाल चाहिँ सबै बादलले छोपे, केही देखे छैन। हामी चाहिँ अहिले यो अर्को डाँडामा यो माने हो कि के हो भएको ठाउँमा नि आइपुग्यौँ। यसलाई माने नै भन्छ जस्तो लाग्थ्यो मलाई, के भन्छ, पुग्यौँ। यहाँबाट हिमाल देख्न सकिन्छ। अझै आकाश खुलेको भए राम्रो राम्रो हिमाल नि देख्न सक्थ्यो, बट अफसोसको कुरा खुलेन। ल अब हामी चाहिँ यहाँबाट झरेको। अब त्यहाँ तल चाहिँ लास्टै भिरालो बाटो छ। बिहानै आउँदाखेरि अँधेरोमा चाहिँ देखेको थिएन, अलिक डर लागेको थिएन। माथि आएपछि डेन्जर डर लागेको थियो मलाई। अब त्यहाँ चाहिँ म भिडियो खिच्न सक्दिनँ। अब त्यहाँबाट चाहिँ अब हामी यहाँबाट चाहिँ बाई बाई, आजको लागि बाई बाई। तल पुग्छौँ अनि त्यसपछि सामानहरू लिन्छौँ अनि त्यसपछि जान्छौँ।
ओहो, कस्तो
यहाँ भटेको कति राम्रो, डेन्जर ठुलो है,
जङ्गल सफा हो।
डेन्जर हावा चल्यो, हावा चलेर गुनगुन गुनगुन गरेको सुनि होला। बाई बाई, के डाँडा रे? बाई बाई कोरुन्ची हो कि के हे। अनि हामी पुग्ने चाहिँ उहाँ छ यहाँ अहिले।
के भयो अरे?
हिँड हिँड। डर लाग्यो।
अनि यसरी हिँड्नु पर्यो।
त्यहाँ त्यसो डर हुन्छ। भिरालो छ भन्छ, डर लाग्यो भन्छ बुढीलाई।
फाइनल्ली हामी चाहिँ अब आइपुग्ने लागिसक्यो। यहाँ छ गुराँसको फुलहरू, बुटहरू लपक्कै फुल्यो। हामी यहाँ डाँडाबाट झरेको। यस्तो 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 छ बाटो फेरि। हामी चाहिँ अब खुमै डाँडामा आइपुग्न लाग्यौँ। खुमै डाँडामा खाजा खान्छौँ होला, अनि सामान लिएर फेरि अब जानुपर्ने हुन्छ। गजबको छ त्यहाँ बाटो। हिमाल चाहिँ खुल्दै खुलेन आज, कुहिरो लागेको लागेछ, बादल लागेको लागेछ। बाटो चाहिँ यहाँ यस्तो छ कि zigzag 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 गरेर माथि, त्यहाँ माथि पुगेर नि अझ डाँडाबाट उता जानुपर्छ अझ।
पछि पुगेकोहरू कोही झरेन के हो?
को पुगेछ र?
अघिदेखि यहाँ त आइसक्यो है कोही।